महँगी र निर्माण सामग्रीको अभावले कोशी प्रदेशमा विकास निर्माणका काम सुस्त हुँदा पुँजीगत बजेट खर्च कमजोर बनेको छ। 9 महिनामा एक तिहाई मात्र खर्च भएपछि बाँकी 3 महिनामा लक्ष्य भेटाउने चुनौती झन जटिल बन्दै गएको छ। महँगी र निर्माण सामग्रीको अभावका कारण विकास निर्माणका काम सुस्त हुँदा कोशी प्रदेश सरकारलाई पुँजीगत बजेट खर्च गर्न निकै गाह्रो परेको छ। संघीय सरकारले श्वेतपत्र मार्फत प्रदेशको खर्च गर्ने क्षमता कमजोर रहेको भन्दै प्रश्न उठाइरहेका बेला चालु वर्षमा विनियोजन गरिएको पुँजीगत बजेट गत वर्षको जति पनि खर्च गर्न नसकिने चिन्ता बढेको हो। चालु आर्थिक वर्ष 2082-83 को 9 महिना बितिसक्दा पनि कुल बजेटको करिब एक तिहाई मात्र खर्च हुनुले बाँकी 3 महिनामा विकासको लक्ष्य भेटाउन निकै कठिन देखिएको हो। चालु आर्थिक वर्षका लागि संशोधित 32 अर्ब 45 करोड रुपैयाँको बजेट मध्ये चैत्र मसान्तसम्म जम्मा 11 अर्ब 4 करोड 40 लाख रुपैयाँ मात्र खर्च भएको छ। यसमध्ये पुँजीगत तर्फको जम्मा 4 अर्ब 17 करोड 26 लाख रुपैयाँ मात्र खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। अबको 90 दिनमा सरकारले झण्डै 21 अर्ब 41 करोड रुपैयाँ खर्च गर्नुपर्ने ठूलो दबाव छ, जुन वर्तमान गतिमा असम्भव प्राय देखिन्छ। विशेष गरी ठूला आयोजना सञ्चालन गर्ने भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रगति उत्साहजनक छैन। 10 अर्ब 65 करोडको बजेट मध्ये यो मन्त्रालयले हालसम्म मात्र 2 अर्ब 52 करोड रुपैयाँ खर्च गर्न सकेको छ। यस्तै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको खर्च पनि लक्ष्यभन्दा निकै पछि छ। आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेपका अनुसार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि र मध्यपूर्वमा देखिएको तनावका कारण निर्माण क्षेत्रमा प्रत्यक्ष असर परेको छ। निर्माण व्यवसायीहरूले अत्यावश्यक सामग्रीको अभाव र मूल्यवृद्धिको बहाना देखाउँदै काम रोक्दा पुँजीगत खर्चमा ब्रेक लागेको मन्त्री लिङथेपको तर्क छ। मूल्यवृद्धि र अभाव देखाएर निर्माण व्यवसायीले काम रोकेका छन्, जसका कारण यस वर्ष लक्ष्य अनुसार खर्च हुने सम्भावना न्यून रहेको मन्त्री लिङथेपले बताउनुभयो। व्यवसायीहरूले मूल्यवृद्धिका कारण काम अघि बढाउन नसक्ने भन्दै सरकारलाई डेलिगेसन समेत बुझाइसकेका छन्। सरकारले 22 अर्ब 71 करोड 37 लाख रुपैयाँ आम्दानी गरेको भए पनि अपेक्षा अनुसार खर्च गर्न नसक्दा ठूलो मात्रामा बजेट फ्रिज हुने जोखिम बढेको छ।